हाम्रो कानुन प्रणालीमा न्यायिक व्याख्याको अहम महत्त्व रहन्छ, तथापि अदालती व्याख्या मार्फत हुने कानुनको विकासका आफ्नै सीमा रहने कुरा सर्वविदितै छ। न्यायिक व्याख्यालाई ओभररुल गर्न संविधान र कानुनमा संशोधन भएका विभिन्न उदाहरणहरू समुन्नत कानुन प्रणाली भएका मुलुकहरूमा नै देख्न पाइन्छ। मैले यहाँ उल्लेख गर्न चाहेको कुरा के भने कानुनको निर्माण र संशोधन मूलत विधायकी जिम्मेवारी हो। न्यायिक व्याख्याको महत्त्व भए पनि यो विधायिकाको विकल्प भने होइन। कानुनको प्रभावकारिताको मूल्याङ्कन गर्दा यसले नागरिक जीवन व्यवहारका विविध पक्षहरू, पारिवारिक, आर्थिक, व्यावसायिक, सामाजिक, सांस्कृतिक लगायत पक्षहरूलाई सहज बनाएको छ कि उल्झन बनाएको छ भनी हेरिनुका साथै विवाद समाधानको उपायको उपलब्धता, सर्वसुलभता र प्रभावकारिताको समेत मूल्याङ्कन गरिनुपर्दछ। यसै सन्दर्भमा म यहाँ विशेष रूपमा न्यायमा पहुँचको विषयलाई उल्लेख गर्न चाहन्छु। न्यायमा आम उपभोक्ताको न्यायमा सरल र सहज पहुँचको संवैधानिक सुनिश्चिततालाई व्यवहारिक बनाउनका लागि कानुनलाई नागरिकले बुझ्न, प्रयोग गर्न र त्यसबाट संरक्षण प्राप्त गर्न सक्ने तुल्याइनु पर्दछ।